साथीहरू नमस्ते, सेवाने सेवारो, टासी देलेक, फ्याफुल्ला, खाम्रिमो। र आज चाहिँ हामी निनीकोमा गएको सिलगढी सालबारी र निनीको घरमा चाहिँ आज पूजा छ। र यी म है, यी नानाहरू दुईजना। मर्निङ भन्नु न हौ।
Morning, morning, morning.
हाम्रो है रजिना दिदीको भेनाको गाडीमा गएको। यहाँ हाम्रो फुपू चाहिँ, फुपू मर्निङ भन्नु।
मर्निङ।
फुपू चाहिँ पूजामा गएको होइन, फुपू चाहिँ आफ्नो ट्रिटमेन्टको लागि गएको सिलगढी। यहाँ ल साथीहरू हेर्दै गर्नुहोस् है।
तिनजना सालीहरूसँग जानुको लागि चाहिँ आफ्नो मिसेसलाई खेदिसक्यो अघि बिहानै हाम्रो सुमनले।
हामी चाहिँ यहाँ रोहिणीमा झरेर यो खाजा खाँदैछ है। ब्ल्याक टी, अब खाजा आउँदैछ। भौँरा आएर है। यहाँ फुपूले चाहिँ केही खाएन, बिसन्चो भयो टाउको दुखेर।
टाउको दुखेर बिसन्चो भयो, निद्रा पुगेन भने मलाई बिसन्चो हुन्छ।
त्यही त। तपाईँ एक्लै जानु सक्छ अन्त? एक्लै जानु सक्छ?
फर्किँदा?
होइन, अहिले हौ।
किन?
होइन, बिसन्चो भयो नि भने नि।
ए, सक्छु नि। यी हस्पिटलको अगाडि त रोकिदिन्छ।
ए, हो? ए।
अहिले तिमीहरूले देखिहाल्छ नि मलाई रोकेपछि।
ए, तर हामी फर्स्ट झर्छु नि तपाईँभन्दा त।
ए, अँ त नि।
गोपाल नगर है, मेथीबारी, गिरिचोक, राजेश क्लिनिक, यहाँबाट चाहिँ भित्र पस्छ है। र यो साइड चाहिँ पारिजात रोड है। यहाँबाट चाहिँ अपोजिट, यहाँबाट चाहिँ पस्छ है साथीहरू। यहाँबाट चाहिँ पस्छ है गोपाल नगर। हो साथीहरू, यहाँ हामी सालबारी है, निनीको घरतिर अब जाँदैछौँ। ल, हेर्दै गर्नुहोस् है साथीहरू। हामी चाहिँ अब भित्र पस्यौँ है, जाँदैछौँ है साथीहरू। ल, ए, अब यहाँ आइपुग्यौँ। ए, यहाँ चाहिँ हो। ए, ल, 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 ल। यहाँ चाहिँ हाम्रो है निनीको मेन डोर है, मेन दैलो है। यहाँ।
हरि ओम। ओम भूर्भुवः स्वः प्रधान देवता गृहवास्तु पुरुषाय नमो नमः। शर्करा स्नानं समर्पयामि। प्रेम से भन्नुहोस्, प्रधान
चाहिँ है पूजा हुँदैछ आज। आज 3 दिन भयो है, सोमबारदेखि चाहिँ सुरु भएको पूजा है। सोमबार, मङ्गलबार, आज बुधबार, आज चाहिँ होम है, हवन है, होम हुन्छ है। साथै है, यहाँनिर आज पूजाको है अन्तिम दिन।
प्रधान देवता गृहवास्तु पुरुषाय नमो नमः। सर्वत्र भद्रमण्डलाय नमो नमः। पुनः शुद्धोदकाचमनीयं जलान्ते वस्त्र चढाइदिने।
यहाँ चाहिँ हाम्रो निनीको
लुगा।
एकलौते सुपुत्र हो भाइ है, भवेश है, उसले नै है पूजा गर्दैछ।
हरि ओम। अहं जिह्वाश्वास परिवीतागासौ श्रेयान् भवति जायमानः। तन्वीरास कवनन्ति स्वाद्यो मनस देवयन्तं सुजातो ज्योतिकास सर्ववरुधमा सदस्व वासो अग्ने विश्वरूपकं संव्यवस विभावसुः। हरि ओम। ओम भूर्भुवः स्वः प्रधान देवता गृहवास्तु पुरुषाय नमो नमः। ओम भूर्भुवः स्वः सर्वत्र भद्रमण्डलाय नमो नमः। वस्त्र उपवस्त्रं समर्पयामि। प्रेम से भन्नुहोस्, गृहवास्तु पुरुष भगवानको वस्त्र उपवस्त्रान्ते यज्ञोपवीत एउटा जनै चढाइदिनुहोस्।
जय।
हरि ओम।
नयाँ घरमा। लु, लु। निनीको है नयाँ घरमा है।
फर्स्ट चाहिँ भगवान्लाई है चढाउनु पर्यो है। निनी, यहाँ उयो गरिदिँदा हुन्छ?
त्यहाँ।
यसो गरिदिनु।
साइडमा साइडमा हो, त्यो राख्दैन।
यसो गरिदिन्छु ल।
अँ।
ल निनी, तपाईँलाई है नयाँ घरको धेरै धेरै बधाई तपाईँलाई है।
तिमीहरूको आशीर्वाद, तिमीहरूको दया माया, तिमीहरूको उत्साहले गर्दा म आज यस्तो भएको हो केही न। तिमीहरू नभएको आज म यहाँ कहाँ हुन्थेँ?
तपाईँको त्यो है, राम्रो सोच
यो घर पनि बनाउनु तिमीहरूको ठुलो हात छ तिमीहरूको पनि।
योभन्दा अझै राम्रो भएर जाओस् अझै निनीको।
सुन्नु त, यहाँ चाहिँ भगवान्को उयो छ, सानो प्रतिमूर्ति छ कि, उयोलाई गर्नु लाउनुहोस् न, पण्डितजीलाई क्या, उयो गरेर चाहिँ राख्नु न ल। अहिले आउँदै।
अहिले एकछिनमा एकछिनमा दिनु न।
तपाईँलाई धेरै धेरै।
ल, अझै योभन्दा पनि राम्रो अझै भएर जाओस् मेरो निनीको घर ल।
ल ल, म पनि ह्याप्पी, तिमीहरू पनि ह्याप्पी।
हुन्छ। यहाँ मन्दिरमा पनि।
ल ल, हुन्छ, एकछिन ल। ए, यहाँ चाहिँ प्रसाद बनाउने काम हुँदैछ। ए, हाम्रो गाउँको बहिनी सन्ध्या बिहानै आएर सघाउँदै रहेछ। लु, सबैलाई हाई भन्दै बहिनी। ए, यहाँनिर चाहिँ पकाइ तोलाइ हुँदैछ प्रसाद है। होइन, बेलुका जान्छु नि। नानीको स्कुल लाग्दैछ नि त, त्यो भएर हौ।
है, अहिले गयो होला नानी, गयो। ए अँ, लिनु जानुपर्छ होला भरे।
मालती नाना।
सुगन्धिनि माल्यादिनि प्रभो मयालितानि पुष्पाणि पूजातां प्रतिगृह्यताम्। ॐ श्रीशते लक्ष्मीशबन्नं बहुरात्रि पार्श्वे नक्षत्राणि रूपं शृणुव्यात्तं कृष्ण निघाणा मुम्बई घाण सर्वलोकं मयि घाणा। हरि ओं मं गुरुवास्तु प्रधान देवता गृहवास्तु पुरुषाय नमो नमः। ॐ गुरुवास्तु सर्वत्र भद्रमण्डलाय नमो नमः। पुष्पं पुष्पमाल्यं समर्पयामि। प्रेम से भन्नुहोस् गृह देवता गृहवास्तु पुरुष भगवानको पुष्पं पुष्पमाल्यान्ते दुर्वाङ्कुर दुबोहरू चढाइदिने।
जय।
हरि ओम अहं काण्डात् काण्ड प्ररोहन्ति परुक परुकस्परिवानो दुर्वे प्रथम सहस्रेण शतेन च।
यहाँ चाहिँ हाम्रो काकाले तोरण घरको वरिपरि है यो तोरण लाउनुपर्छ र रेडी गर्नुहुँदैछ।
हरि ओम अहं यज्ञोपवीतं परमं पवित्रं प्रजापतय सहजं पुरस्तादाय सुमग्नं प्रतिमोञ्च शुक्रं
यो चाहिँ मेन किचन है।
हरि ओम अहं गुरुवास्तु देवता गृहवास्तु पुरुषाय नमो नमः।
किचन है।
यज्ञोपवीतं समर्पयामि। ओम गुरुवास्तु प्रधान देवता गृहवास्तु पुरुषाय नमो नमः। यज्ञोपवीत भयो। यज्ञोपवीतान्ते श्रीखण्ड चन्दन लगाइदिने, त्यो कलशको यसो घाँटीमा लगाइदिने, यसो माथि उदैमा पूजा गरिदिने, चन्दन यसो छर्किदिने, ल लगाइदिने। हरि ओम अहं श्रीखण्ड चन्दनं दिव्यं गन्धाद्यां सुमनोहरं विलेपनं सुरं श्रेष्ठं चन्दनं प्रतिगृह्यताम्।
यहाँ चाहिँ रुम है, यहाँ भर्खर
हरि ओम अहं नित्यपुष्टां करिष्यामि ईश्वरीं सर्वभूतानां
पूजा है आज नै है यहाँनिर पूजा भएको र त्यो भएर यहाँ सामानहरू है मिलाउनु पाएको छैन निनीले है। भर्खरै यहाँ पूजा गरेर मात्रै सर्ने भनेकोले गर्दा चाहिँ यहाँ पूजा 3 दिन पूजा बाद चाहिँ अब यहाँ सिफ्ट हुनुहुन्छ।
हरि ओम।
रहेछ एउटा रुम। यहाँ चाहिँ है टोइलेट बाथरुम रहेछ निनीको। एकदम राम्रो लाग्यो मलाई है। यो टाइल्स जुन चाहिँ लाउनु भएको छ यो बाथरुममा, एकदमै राम्रो लाग्यो मलाई है। ए, यहाँ चाहिँ हाम्रो काकाले यी खिर बनाउनु हुँदैछ है। काका चाहिँ अस्ति आउनु भएको है। यहाँ चाहिँ 3 दिनको पूजा हो, सोमबार, मङ्गलबार, आज बुधबार, आज चाहिँ लास्ट हो पूजा है। आज चाहिँ आरती हुन्छ र यहाँ काकाले चाहिँ खिर बनाउनु हुँदैछ। काका यता हेरिदिनुहोस् त। ए भ्लग गरेको हौ, भ्लग गरेको। यहाँ चाहिँ निनीले पूजाका लागि है सेलरोटी है, सेलरोटी चाहिँ शुभ कार्यको लागि है बनाइन्छ र पूजामा चढाउनुको लागि चाहिँ निनीले फर्स्ट सेलरोटी गर्नुहुँदैछ।
जान्दिनँ नि त म, जान्दिनँ नि त।
अलिकति कम्ती गर्नुहोस् चढाउनुको लागि, अग्निदेवलाई चढाउनु लागि।
हजुर म्याम।
यहाँ चाहिँ हाम्रो भाइले सेलरोटी बनाउनु हुँदैछ है।
हुन्छ हुन्छ म्याम, thank you. होइन, उसको बाबा आउँदैछ म्याम।
हाम्रो है निनीको छिमेकी हो भाइ।
5-10 मिनटमा। हुन्छ हुन्छ, ए हुन्छ।
डबल कति राम्रो बनाउँदो रहेछ भाइले। डबल है।
उसले क्या खानाहरू बनाउँछ त भन्नु न।
हो।
थाहा छ।
कहाँ बस्छ भाइ?
यो त कलकत्ता पढ्दा के गर्दैछस् तैँले अहिले?
अहिले के पो भन्छ, नेट क्लियर भएको छ कि।
नेट क्लियर भएर अँ।
ए।
खास त
डबल के राम्रो गरेको है, मलाई डबल चाहिँ आउँदैन नि त।
मलाई पनि आउँदैन, म झन् केले भन्नु त, कोकको उयो हुन्छ नि बोतल।
अँ भएछ त अहिले राम्रो। के हाल्यो भाइ?
हजुर।
अघि के हाल्यो?
आँटा थप्यो नि हजुर।
ए आँटा थप्यो? ए अँ, अघि त उयो भएछ नि त है, घिउ ज्यादा भएर होला है।
घिउ ज्यादा भएर।
अँ अँ त्यही त। हजुर अहिले राम्रो भएछ। बिग्रिँदा क्या टेन्सन हुन्छ है।
हजुर।
ए रोटी बिग्रिँदा हो त कस्तो टेन्सन हुन्छ।
यहाँ बहिनीले चाहिँ अचार बनाउँदैछ है, पूजाको लागि स्पेसल अचार बनाउँदैछ। लिम्बू काटेर हाल्दैछ।
त्यहाँ 7:30मा गरेर त्यहाँदेखि दुबेछ दिव्या बिहान।
यता चाहिँ अब लिम्बूको रस हाल्दैछ। यहाँ चाहिँ बसिरहनु भएको छ।
सुगर बेसी। हजुर, अस्ति दसैँ तिहारमा चाहिँ सबै माथि नै थियौँ है दिव्या? मजाले दसैँ तिहारतिर थियो।
भएको छैन आलु।
पाएको पनि थियो मजा।
यहाँ दिव्या बहिनीले चाहिँ करेला फ्राई गर्दैछ यहाँनिर। यहाँ चाहिँ हाम्रो माथि बहिनीले यहाँ आलुदमको लागि धनियाँ काट्दैछ। यहाँ चाहिँ भगवान् पकाउँदैछ।
निनी चाहिँ एकछिन पूजा ब्रेक भएर यहाँ पाहुनाहरूसँग है बात गर्नुहुँदैछ। निनी किचन त दुइटा पो छ त अन्त, यो चाहिँ कुन चाहिँ किचन हो? उता पनि छ।
यो मेरो किचन हो। यो चाहिँ अब के हो?
रेन्ट दिनु लागि? ए रेन्ट दिने किचन रहेछ यो चाहिँ। रेन्ट दिने किचन। निनी मुस्कुराउनु हुँदैछ। यहाँ चाहिँ काका लागि खिर बनाइसकेर यहाँ हाम्रो भाइले राइस बनाउनु हुँदैछ। यहाँ भाइ र बहिनी चाहिँ हाम्रो निनीको पुसैको सन्तान हो पुसैको। यो रुम चाहिँ निनीले है किराइदिनुको लागि रहेछ है। र यो दुइटा रुम चाहिँ हामीले जहाँ खानाहरू बनाउँदै थियौँ त्यो रुम र यो दुइटा रुम है किरायको लागि रहेछ है निनीको यहाँनिर है। अन्त बाथरुम चाहिँ यहाँ रहेछ है, बाथरुम चाहिँ यहाँ रहेछ। यहाँनिर हुन्छ हुन्छ निनी, हुन्छ हुन्छ। यो होममा चढाउनु होइन निनी। यहाँ हाम्रा है आज पूजामा आउनुभएका है निनीको गेस्टहरूले है खाना खानुहुँदैछ।
र साथीहरू, अब हामी चाहिँ खाना खाएको है। खानामा चाहिँ राइस है, फुलकोपी र जरा है, काँक्राको अचार, आलुदम, करेला, करेला खाएन, करेला है, रायोको साग, अन्त काँक्राको अचार है छ, दाल है।
लागि अब के भन्छ भेज आज आलुदम, रायोको साग, ए अँ करेला, रायोको साग छ, करेला।
तर मैले खाइनँ किनभने चाहिँ आलुदम र काँक्राको अचारमा चाहिँ अदुवा छैन, त्यो भएर मैले काँक्राको अचार र आलुदम मात्रै खाँदैछु। किनभने मेरो कुल पूजा गरेको छैन, अदुवा चढाउनु पर्छ हाम्रो कुल पूजा गर्दा, त्यो भएर चाहिँ मैले खाइनँ है साथीहरू। करेला देखाउनु त नाना।
करेला, यहाँनिर करेलाको अचार।
ए करेला, करेलाको अचार। ए आइटम चाहिँ यस्तो छ है हाम्रो नानाको खाना।
नानाको खाना नदेख न,
नानाको खाना चाहिँ एकदम चुली छ है, चुली।
नाना फेरि हात्ती जस्तो छ, त्यो भएर नानाले खाना
ए नाना, ए नाना फेरि खाएको जस्तो छ है, खाएको जस्तो छ है।
खाएको जस्तो छ है। ल
ल खाइँ है। ए मेरो खाना।
खाउँ है हामी।
ए हाम्रो फुपू पनि ट्रिटमेन्ट गरेर है, डक्टर देखाइकन यहाँ आइपुग्यो है।
सम्झिएको खाना आइपुग्यो।
जुराएको रहेछ है फुपू है, जुराएको रहेछ है आज पूजामा।
जुरायो, पूजामा जुरायो।
हेर्नु, सोचेको पनि थिएन तपाईँ आउँछ भनेर हामीले।
हो त, आइपुग्ने बेला जुर्यो।
ए जुर्यो, त्यही त। ए आन्टी है, आन्टी चाहिँ हाम्रो फुपूको देउरानी।
यहाँ त फरेस्ट छैन नि, not forest area हो कि।
यहाँ बहिनी चाहिँ फुपूको देवरको छोरी हो। बेबुलाई पनि देखाइदिनु न।
उयो खानेपानी।
फुपूको देवरको छोरा यी बेबु, सानोदेखि देखेको हामीले भाइलाई, यहाँ बहिनीलाई, दिदीभाइ हो दुईजना।
खाने पानी भाइलाई पानी देऊ हौ।
ल नि हामी जान्छु ल, ढिलो भयो नि हेर्नु न। ल त्यही त आरती सकेको छैन है। ए जान्छु अब। काका जान्छु ल, काका जान्छु है। हजुर हजुर, गाडी पाउँदैन होला नि त, गाडी पाउँदैन होला नि त।
हजुर गाडी
गएको बस ल, गाडी पाउँदैन होला नि त। बाई, बस्नुहोस् ल आन्टी।
ओम
हजुर खायो भयो गयो ल, बाई।
खायो हो भयो पछि ल
ल पछि भेट्छु ल।
बिबु गयो ल,
हुन्छ।
गुरुजी बस्नुहोस् है, बस्नुहोस् ल।
ल बस्नुहोस् ल।
हुन्छ हुन्छ,
हुन्छ हजुर
राम्रो लाग्यो भेटेर है।
हजुर हुन्छ
तपाईँलाई भेटौँ भन्दा
ल हुन्छ।
हुन्छ,
तपाईँ पनि अलिक युनिक खालको हुनुहुँदो रहेछ।
हजुर हुन्छ, बस्नुहोस् है।
के गर्नु, समय कम्ती भएर त है।
त्यही त, हुन्छ बस्नुहोस् है। नानु बाई।
म तपाईँलाई बाटोसम्म लगिदिउँ, म पनि गएको अब।
हुन्छ हुन्छ हुन्छ, हामी जान्छु है।
बाटोसम्म लगिदिन्छु ल।
हुन्छ बाई, जान्छु।
ए लगिदिन्थेँ नि त्यहाँसम्म,
होइन
होइन हुन्छ
तपाईँको बाँस चाहिने, तपाईँहरूको बाँस नै।
होइन